नमस्ते नमस्ते। यति बेला आज श्रावण महिनाको तेस्रो सोमबार ईशानेश्वर महादेव मन्दिरमा हामी छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, झरी वर्षा र पानी केही नभनिकन छाता ओढेर भए नि श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। श्रद्धालु भक्तजनहरू पूजा आराधना गरे पश्चात यसरी टिकटक बनाउने सँगसँगै भजन कीर्तनमा सँगसँगै नाचिराखेको पनि हामी देख्न सक्छौँ, तपाईँहरूलाई देखाउँदैछौँ। यति बेला पानी परिरहेको छ। श्रद्धालु भक्तजनहरूको आगमन एकदमै राम्रो छ, उपस्थिति राम्रै छ। यस्तो अवस्थामा झरी परिराख्दा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, पूजा आराधनामा व्यस्त छन्, आउनुभएको छ। ईशानेश्वर महादेव मन्दिर परिसरको यो पूजा आराधनाको यो मैले यहाँहरूलाई देखाउँदैछु। पानी परिरहेको छ अनि श्रद्धालु भक्तजनहरूको उपस्थिति छँदैछ यति बेला। यसरी लामबद्ध लाइन लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। झरी वर्षा र पानी केही नभनिकन छाता ओढेर रुच्दै र भिज्दै भए तापनि श्रद्धालु भक्तजनहरूको यो आज श्रावण महिनाको तेस्रो सोमबार उपस्थित हुनुभएको छ। मैले यहाँलाई देखाउँदैछु। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 9 करपुटारमा स्थित यो पशुपतिको दोस्रो रूप मानिने यो हाम्रो ईशानेश्वर महादेव मन्दिर हो। श्रावण महिनाको आज सोमबार, तेस्रो सोमबार यसरी नन्दीको पनि पूजा गरिरहेको तपाईँलाई मैले देखाउँदैछु। यसरी जोगीको र टीका लगाउने र दान दिने प्रक्रिया पनि श्रद्धालु भक्तजनहरूले यसरी जोगीहरूलाई दान दक्षिणा पनि गर्छन्, चामल चढाउँछन्। मैले यहाँलाई देखाउँदैछु। यो पानी परिरहेको छ, झरी वर्षा छ, मौसम यस्तो छ, मैले यहाँहरूलाई देखाउँदैछु। यस्तो मौसममा पनि श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। मैले यहाँहरूलाई देखाउँदैछु होइन।
प्रदान गर्नुभएको छ।
यो हाम्रो
ईशानेश्वर महादेवले उहाँको कल्याण गरून्।
सचिवालय हो।
धन्यवाद।
हाम्रो यसै वडाका वडा अध्यक्ष हिरा गुरुङज्यू पनि आउनुभएको छ है। यो सचिवालय रहेको छ भने यो हाम्रो यहाँ चाहिँ प्रसाद वितरणको कार्यक्रम श्रद्धालु भक्तजनहरूको लागि यो प्रसाद वितरण कार्यक्रम भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिया वितरणको कार्यक्रम हुँदैछ। सँगसँगै श्रद्धालु भक्तजनहरूको लागि यो प्रसाद वितरणको कार्यक्रम हो भने यो मैले यहाँहरूलाई अहिले बिहानीको अपडेट देखाइरहेको छु। पानी परेको छ दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्णका लागि मैले यो भिडियो बनाइराखेको छु। तपाईँहरूलाई यहाँको वस्तुगत अवस्थाको बारेमा र हालको अवस्थाको झरी वर्षाको बावजुद पनि श्रद्धालु भक्तजनहरूको कस्तो उपस्थिति रहेको छ ईशानेश्वर महादेव मन्दिर परिसरमा भनेर यहाँहरूलाई मैले यो देखाउँदैछु।
यसरी छाता ओढेरै पनि पूजा आराधनाको निम्ति भएको छ। रेनकोट छाता झरीले वर्षाले रोकेको छैन श्रद्धालु भक्तजनहरूलाई। श्रावण महिनाको तेस्रो सोमबार यो हो। ईशानेश्वर महादेव मन्दिर परिसरको आजको बिहानैको यो अपडेट मैले यहाँहरूलाई देखाइरहेको छु। तपाईँहरूले सुरज गुरुङ युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, फेसबुकमा, टिकटक र रिलमा पनि तपाईँहरूले सम्पूर्ण अपडेटहरू देख्न सक्नुहुन्छ।